भोलि तपाईँहरूलाई के अरे यो हाम्रो स्थानीय सरकार गाउँपालिकाले नि यसो बिउ बिजन मलहरू समयमा यसो कृषि औजारहरू दिएछ कि छैन?
हजुर।
तपाईँहरू लिन जानुभएको छैन?
अब मलहरू खै कृषिले दिएको कि अब मलहरू कुनै समयमा आउँदा अब आउँछ मलहरू।
ल्याउनु अँ
अब त्यस्तो बिउहरू भनेको चाहिँ अब कुन समयमा आउँछ, कतिखेर आउँछ, अलिक त्यो पनि हामीहरू त्यति थाहा पाउँदैनौँ नभएको कुरो।
अँ
अब थाहा पाउने भनेको सूचना गर्नुपर्ने भनेको अब वार्ड अध्यक्ष र अब यहाँ हाम्रो हेड सरलाई थाहा हुनुपर्ने कुराहरू हो।
हो
अब उहाँहरूले चाहिँ अब थाहा नदिएपछि हामीहरू जस किसान गर्ने मान्छेलाई चाहिँ यो बेला यस्तो आउँछ है भनेर चाहिँ अब आजभोलि धेरै जस्तो मोबाइलमा आउँदो रहेछ, थाहा हुँदो रहेछ होइन।
हजुर।
अनि मोबाइलमा आएपछि हामीहरूले हेर्दा त अब जान्नेले आँखा देख्नेले त यति बेला यस्तो यस्तो चिज आउने रहेछ भनेर थाहा भइहाल्छ।
हो
नहेर्नेलाई त हामीलाई थाहा हुँदैन।
अँ
थाहा नभएपछि अब आउने सुविधाहरू खै अब त्यस्तो के के आएको छ त्यो सुविधाहरू अब आएको बेला झारझुट थाहा पाउनेले ल्याइहाल्छन्,
अँ भनेपछि टाठो बाटोले समयमै उम्काइहाल्छन्।
उम्किहाल्छन्,
अनि भनेको अब अलि निमुखा सोझालाई चाहिँ पाउन धेरै गाह्रो छ।
गाह्रो छ। अनि अब माथि अब
अनि जस्तै तपाईँलाई एउटा कुरा सोध्नु पर्यो, अस्ति यो वैशाखमा जुन हामीले मकै लगाउने बेलामा मकैको बिउ पाउनुभयो कि पाउनु भएन स्थानीय पालिकाबाट?
यो पालिकाले दिएको कि खै केले दिएको त्यो चाहिँ गरेको बेलामा एक प्याक चाहिँ अब आफू जानु त्यतिखेर पाइएन होइन, छोरो उहीँ थियो र उसैलाई त्यो एक प्याक मकैको बिउ चाहिँ 5 किलो कि 4 किलोको प्याक चाहिँ एउटा ल्यायो भनौँ न,
पालिकाले वितरण गरिरहेको थियो नि आधिकारिक सूचना निकालेर ल्याउनु भयो?
अँ,
राम्रो रहेछ त्यो बिउ।
ल्याएको थियो। तर त्यसलाई हामीहरूले त्यसलाई सदुपयोग हान्यौँ न भनौँ न, आफ्नै घर मकै हान्यौँ, अलिअलि ठाउँ ठाउँमा हानेको थियो, पानी आइदिएको थियो राम्रोसँगले भन्दा फल्नु चाहिँ फल्ने रहेछ, थोरै मात्रै हानियो।
अँ। यहाँनिर बाँदरले कतिको दुःख दिन्छ?
बाँदरले यो हाम्रो यति यताउति चाहिँ अलिक समयमा आइपुग्दैन र एउटा दुइटा चाहिँ अब एक्लै चाहिँ आउँछ होइन।
अँ।
अब धेरै भनेको चाहिँ अलिक तल तल र यता आउँछ।
यहाँ तपाईँहरूको किसानहरूको समस्या चाहिँ के छ अहिले ठ्याक्कै भनिदिनु न। ठ्याक्कै समस्या चाहिँ जस्तै अब यो बालीनालीमा हुने समस्या, स्थानीय सरकारबाट चाहिँ के अरे तपाईँको चाहिँ यो समयमा बिउहरू नपाएको, समयमा कृषि औजारहरू नपाएको होइन,
अब हामीहरूले यसो सोच्दाखेरि समयमा कि अब पालिकाले दिने र कृषिले दिने वडा अध्यक्षहरूले अब त्यो जानकारी नै नभएपछि अब हामीहरू थाहा पाउँदैनौँ।
जानकारी गराउनुहुन्न वडा अध्यक्षहरूले तपाईँहरूलाई?
थाहा नपाएपछि अब कता पाइपहरू बाँड्छन्, कता अब कृषिले के के अब मकै बिउहरू बाँड्छन्, अब बदामको बिउहरू बाँड्छन्, के के अब सबै त्यो बाँडेको बेलामा अब यहाँ टाढोको मान्छेले त्यही दिन मात्रै थाहा पाइयो भने समयमा पुग्नु सकिँदैन होइन।
भनेपछि समयमा सूचना तपाईँहरूलाई आइपुग्दैन।
आउँदैन, समयमा सूचना आउँदैन। नआएपछि अब हामीहरू अब त्यस्तो नि बुढाबुढीहरू एकजना दुईजना मात्रै त बसिन्छ नि घरमा होइन।
अँ,
अब अचेल अब जे होस् अब अचेलको छोराहरू अब घरमा बसिरहँदैन, कता कता हुन्छन्, घुम्छन्।
अँ,
अनि अब आफूले पाउने सुविधाहरू साह्रै साह्रै अब वडाले अब पालिकाले अब अहिलेसम्म च्यादर दिने भनेको पनि अब कति दुःख माथि जान्छौँ हामीहरू, जहाँ गएर चाहिँ अब फोटो खिचेर लान्छौँ, यता के गर्छौँ हरेक अहिले के अब फोटो खिचेर चाहिँ लगेर चाहिँ अब वडा गाविसमा वडामा पेसेर अब माथि कसलाई कसले छानबिन गरेर दिने हो, कतिखेर दिने हो, कहिले दिने हो, त्यो पनि छैन।
जस्ता अझैसम्म तपाईँले पाउनु भएको छैन, थुप्रोचोटि निवेदन दिनुभएको होइन र?
अब मकै बिउहरू त्यस्तो अब पालिकामा आएको के के सुविधाहरू खै पाइँदैन। अब हामीहरू भएपछि अब हामीहरूलाई चाहिँ यस्तो पानी प्लास्टिक टल्नेहरू वर्षादीहरू आएको बेलामा केही छुटमा अलिअलि पनि केही पाइन्छ कि भन्ने आशा हुन्छ नि, त्यो पनि छैन, त्यो पनि पाइएको छैन।
अँ, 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 त्यो पनि छैन। भनेपछि वास्तविक रूपमा तपाईँहरूले आजसम्म स्थानीय सरकारबाट पाउने सेवा सुविधा, पाउने कृषि औजारहरू कुनै पनि पाउनु भएको छैन। धेरै गाह्रो छ नि त।
खै अहिलेसम्म अब स्थानीय सरकार कसले कसले अब दिने हो, हामीहरू भनेको त नानीहरूभन्दा अलिक अब हामी अलिक अगाडिको बुढापाती त्यति साह्रै बुझ्नु नै अलिक बुझ्दैनौँ हामी, हाम्रो अब त्यति लेखाइ पढाइ छैन होइन।
हो।
नभए चाहिँ हामी बुझ्दैनौँ, नबुझेपछि हामीहरूलाई सूचना दिनुपर्ने भनेको पहिले पहिले अब अहिलेको वार्ड अध्यक्ष र अब हाम्रो यहाँ सरले हो हामीहरूलाई चाहिँ सूचना दिनुपर्ने, यो बेला यस्तो यस्तो चिज आउँछ है, यो बेला यस्तो यस्तो है, ल है त्यतिखेर चाहिँ समयमा जाऊ है भन्नुपर्छ उहाँहरूले।
अँ, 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 उहाँहरूले नै सूचना नदिएपछि हामीलाई कसरी थाहा हुन्छ होइन?
अनि उहाँहरूलाई थाहा हुँदैन, हामीलाई थाहा हुँदैन। थाहा नभएपछि अब अनि आउने सुविधाहरू खै पाइएको छैन भनौँ न अहिलेसम्म।
भनेपछि सुविधाहरूबाट चाहिँ स्थानीय तहबाट, स्थानीय सरकारबाट पाउने सेवा सुविधाहरूबाट चाहिँ वञ्चितै भइयो।
साह्रै हामीहरूले पाइएको छैन हो। अब त्यस्तै हो अहिलेसम्म। अब हामीहरूले अब जे होस् अहिले यसो अलिअलि आउँछ यताउता।
तपाईँको शुभ नाम चाहिँ के हो भन्नु त?
मेरो डिकबहादुर श्रेष्ठ हो।
डिकबहादुर श्रेष्ठ भनेपछि यहाँ हमरजुङ कहाँनिर हो तपाईँको?
हजुर, मेरो घर त अनि यही हो नि, शीतल त चिन्नुहुन्छ?
ए ए चिन्छु चिन्छु, राम्रोसँग चिन्छु।
शीतलकै बुवा चाहिँ हुँ म।
ए ए ए अब तपाईँहरूले के भन्नु पर्यो भने स्थानीय सरकार जनप्रतिनिधिलाई या त यहाँको सम्बन्धित अब चाहिँ मान्छेलाई, अब हामी पढे लेखेका पनि छैनौँ, कति बेला कुन समयमा कसरी कृषि औजार, मल, बिउ, बिजन आउँछ थाहा भएन।
शीतल चाहिँ अब माथि नै छ बसेको होइन।
टाठो बाठोले मात्रै पाउनु भएन, राज्यलाई हामीले पनि कर तिरेको छ। त्यो भएको कारणले गर्दाखेरि समयमा हामीलाई पनि जानकारी गराइदिनु होला। हामी पनि त्यो चिज चाहिँ उपभोग गर्न पाउनु पर्यो, किनभने यो त स्थानीय सरकारबाट आएको चिज भनेको त जनताको लागि हो भनेर तपाईँले चाहिँ कुरा राख्नु है।
जनताको लागि हो।
यो कुरा हामी पनि राखिदिन्छौँ, तपाईँहरूले पनि यो कुरा चाहिँ राख्नु पर्यो है।
र त्यस्तै छ। र आउने सुविधाहरू अब त्यति साह्रै साह्रै अब पाइएको छैन नै भनौँ न होइन। अब त्यस्तै हो।
ठिक छ, तपाईँहरूले कुरा राख्नु, हामी पनि कुरा राख्।